हामीले विगत केही वर्षदेखि प्रदान गर्दै आएको हेमबहादुर मल्ल सम्मान हामीले यसको घोषणा गर्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेको हौँ। यो सम्मान सल्ट ट्रेडिङ कर्पोरेसनको सौजन्यमा सल्ट ट्रेडिङ कर्पोरेसनकै पूर्व संस्थापक प्रेसिडेन्ट र उहाँ एक एकदम कुशल व्यवस्थापक र एकदम उहाँलाई सबैले चिन्नु भएको छ, यहाँहरूले नाम पनि सुन्नुभयो होला, हेमबहादुर मल्ल। उहाँको सम्मानमा उहाँले यस्तो व्यवस्थापन गर्नु एउटा अग्रणी संस्थाको रूपमा यसलाई त विकसित गर्नुभयो। उहाँले त्यसको सँगसँगै यो सार्वजनिक व्यवस्थापनको एउटा मानक स्थापित गरेर र एउटा चाहिँ नि इमान्दार सच्चरित्र राष्ट्रसेवकको हैसियतले उहाँले जुन ढङ्गले काम गर्नुभयो त्यो सबैको लागि प्रेरणाको स्रोत बनोस् भनेर हामीले संयुक्त रूपमा यो हेमबहादुर मल्ल सम्मान स्थापना गरेको हो। यो सम्मान 2059देखि हामी स्थापना भएर अहिलेसम्म यो यसपटकको 20औँ पटकको सम्मान हो। यो 20औँ पटकको सम्मान घोषणा गर्ने बेलामा म आइपुगेँ। म यसमा मलाई खुसी लागेको छ, यहाँहरूलाई स्वागत गर्न पाउँदा धेरै खुसी लागेको छ। यो सम्मान को पुरस्कारको राशि सम्मानपत्र र राशि 2 लाखको राशि हुन्छ र प्रत्येक वर्ष र अहिलेसम्म यहाँहरूले थाहा पाइसक्नुभयो होला, अघिल्ला वर्षहरूमा यो सम्मानबाट धेरै ख्यातिप्राप्त सार्वजनिक जीवनका ख्यातिप्राप्त व्यक्तिहरूलाई हामीले प्रदान गरिसकेका छौँ। अब यो प्रेस लिस्ट पनि तपाईँलाई बाँडौँला, तर मैले खासै यसको लागि भने केदार भक्त माथेमा, चाँदनी जोशी, डाक्टर भगवान कोइराला, विमल कोइराला, महावीर पुन, भोजराज पोखरेल, दमननाथ ढुङ्गाना, डाक्टर सुरेश राज शर्मा, खिलराज रेग्मी, उमेश मैनाली, दामोदर गौतम, देवेन्द्रराज पाण्डे, कुलमान घिसिङ, डाक्टर सन्दुक रुई, डाक्टर गौरीशङ्कर लालदास, सूर्यनाथ उपाध्याय, गोरक्षबहादुर नुन्ची प्रधान र भानु आचार्य समेत र 19 जनाले प्रत्येक वर्ष हुन्छ। यसपालिको एवार्ड चाहिँ 20औँ हो यसपालि पाउने व्यक्तित्व। र यसपालि हामीले यो छनौट सम्मान गर्नलाई हाम्रो के प्रक्रिया छ भने छनौट समिति एउटा गठन हुन्छ। पूर्व अर्थमन्त्री र जनप्रशासन सङ्घका सदस्य अथवा पूर्व हाम्रो सचिव शङ्कर प्रसाद कोइरालाको नेतृत्वमा एउटा संयोजक समिति बनेको थियो, जसमा सल्ट ट्रेडिङको अध्यक्षजी पनि बस्नुभएको थियो। अध्यक्ष तत्कालीन अध्यक्ष कृष्णहरि बास्कोटा हुनुहुन्थ्यो। अरू एकजना सिसी ढुङ्गाना, एक बिन्दु विष्ट एकजना सचिव रहनुभएको थियो। त्यो समितिले धेरै लामो प्रक्रिया गरेर त्यो छनौट गर्छ। हाम्रो त्यसको एउटा प्रक्रिया छ, बाहिर सार्वजनिक नाममा आह्वान गर्छौँ, त्यसपछि त्यसमा चाहिँ नि सर्ट लिस्टिङ हुन्छ, अनि फेरि त्यहाँ धेरै कुरो एनालाइसिस सबैको विश्लेषण गरेर खास गरेर हाम्रो के छ क्राइटेरिया भने सार्वजनिक जीवनमा संस्थागत नेतृत्व दिएर एउटा चाहिँ नि एउटा मानक स्थापित गर्नुभएको मानिसहरूलाई हामीले प्रदान गर्ने चलन छ त्यो पुरस्कार। र यसपालि पनि त्यसरी नै छनौट भएको। र यहाँलाई मलाई यो यहाँ घोषणा गर्न पाउँदा खुसी लागेको छ कि यसपालिको हेमबहादुर मल्ल सम्मान 2069, अब यो हाम्रो कस्तो हुन्छ भने 2069को 80मा डिक्लेयर हुन्छ र 81मा प्रदान गरिन्छ, 2 वर्ष पछाडि भएको जस्तो लाग्छ, तर त्यो प्रक्रिया 79मा चाहिँ नि हामीले त्यो 79 वर्ष सकिसकेपछि 80मा सम्मान समितिबाट गठन गर्छौँ, 80भित्र 81भित्रमा हामीले प्रदान 1 वर्ष 2 वर्ष जस्तो लाग्छ, तर त्यो हाम्रो अद्यावधिको 79को यसपालिको मैले घोषणा गर्न पाउँदा मलाई खुसी लागेको छ। यसपालि हामीले यो हेमबहादुर मल्ल सम्मान 2069 डाक्टर भेषबहादुर थापालाई प्रदान गर्ने निर्णय गरेका छौँ। यहाँहरूले जस्तो कि थाहा छ, उहाँ एउटा ख्यातिप्राप्त अर्थविद, परराष्ट्रविद, कूटनीतिज्ञ हुनुहुन्छ। उहाँको देश विदेशमा धेरै ठुलो ख्याति छ। उहाँले सार्वजनिक मुलुकका आर्थिक, प्रशासनिक, कूटनीतिक क्षेत्रमा दिनुभएको योगदान हामीले सबैलाई थाहा छ। उहाँ निरन्तर 5 दशकसम्म सेवामा रहेर उहाँले जुन योगदान दिइरहनु भएको थियो, त्यो योगदानको कदरस्वरूप उहाँलाई त्यो हामीले हेमबहादुर मल्ल 2069 सम्मान अर्पण गर्ने निर्णय गरेका छौँ। त्यही घोषणाको आजको कार्यक्रम हो। र यो हामीले चाहिँ यो पुरस्कार चाहिँ आगामी साउन 23 गते भनेको पर्सि बुधबार अर्पण गर्ने कार्यक्रम छ। सार्वजनिक समारोह गरेर नै हामीले त्यो हस्तान्तरण प्रदान गर्ने कार्यक्रम हुन्छ। यसमा चाहिँ मैले थप भन्नुपर्ने कुरा चाहिँ त के भन्दाखेरि हामी जनप्रशासन सङ्घ बारेमा यहाँहरूले थाहा पाउनु भएको छ। जनप्रशासन एउटा पेसागत प्राज्ञिक समूहको व्यक्तिहरू मिलेर जनप्रशासन, सार्वजनिक सरोकार, सार्वजनिक व्यवस्थापन को विषयमा त्यसमा कोही व्यवस्थापक, कोही प्रशासक, कोही प्राज्ञिक क्षेत्रका मानिसहरू मिलेर बनेको यो धेरै वर्षदेखि यो स्थापना भएको संस्था हो। 47 सालमा स्थापना भएको संस्था हो। यसको अलि धेरै गतिविधिहरू हामीले गर्छौँ। पुरस्कार एउटा गतिविधि हो, त्यसले हामीले जर्नल निकाल्छौँ, हामीले बेला बेलामा सार्वजनिक नीति विषयमा छलफलहरू गर्छौँ, प्रशिक्षण कार्यक्रम गर्छौँ, अनुसन्धानहरू गर्छौँ। हाम्रो प्रकाश प्रकाशन छ पान जर्नल भन्ने। यो सबै हाम्रो कार्यक्रम निरन्तरता छ। एउटा पेसागत संस्थाले गर्नुपर्ने धर्म हामीले निर्वाह गर्दै आएको छौँ। त्यस अन्तर्गत साल्ट ट्रेडिङ कर्पोरेसनसँग यो सहकार्य गरेर यो सम्मानलाई यहाँसम्म ल्याउने काम गर्नुभएको साल्ट ट्रेडिङ कर्पोरेसन परिवार अध्यक्षज्यू, सञ्चालकज्यूहरू सबैलाई र यहाँको कर्मचारी वर्ग सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अहिले चाहिँ यहाँ हेमबहादुर मल्लको बारेमा केही थप प्रकाश पनि पारिदिनु हुनेछ अलिकति अब हाम्रो अध्यक्षज्यूले।
उहाँले भन्नुभयो।
हाम्रो कृष्णहरि बास्कोटालाई मैले त्यो चाहिँ एउटा अनुरोध गरेँ। अहिले यहाँ पुरस्कार पाउने व्यक्तिको बारेमा पनि तपाईँले थप पनि प्रश्न गर्नुहुन्छ। उहाँले भेषबहादुर थापाको बारेमा धेरै बताउनु पर्दैन थियो, म नै बताइदिन्छु। तैपनि उहाँ चाहिँ नि अब राष्ट्रिय योजनाको सचिव, अर्थ सचिव, राष्ट्र ब्याङ्कको गभर्नर होइन, अर्थमन्त्री हुनुभयो, अमेरिका र भारतको लागि राजदूत हुनुभयो, परराष्ट्र मन्त्री हुनुभयो, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा युएनमा पनि उहाँले काम गर्नुभएको छ। त्यो सबै हामीले यहाँ चाहिँ नि उहाँहरू त्यो सबैलाई मूल्याङ्कन गरेर उहाँको उच्च आदर्शवान नैतिक जीवन लगायत उहाँको दिनुभएको योगदानको बारेमा हामीले चाहिँ नि उहाँलाई त्यसको लागि दिएको हो। तर यो सम्मानै स्थापना गर्दाखेरि हेमबहादुर मल्लकै बारेमा चाहिँ केही दुई कुरा अलिकति थपेर भनिदिनु, उहाँले अलिक जानकार पनि हुनुहुन्छ र उहाँलाई मैले अनुरोध गरेँ एकैजनाले बोले जस्तो होला भन्ने कृष्णहरि सरलाई मैले अनुरोध गरेँ।
हस्, हेमबहादुर मल्लको बारेमा हामीले जानकारी सबैलाई छ, तैपनि 1995 श्रावण 2 गते इस्वी सम्मत 1938 जुलाई 17 मा उहाँ जन्मनु भएको हो। तत्कालीन हर्पे गाउँपालिका निसीभुर्जी बागलुङ धौलागिरी अञ्चलमा जन्मिनु भएको थियो। उहाँको स्वर्गारोहण 2057 साल कार्तिक 12 गते राति 9:55 समयमा भारतको दिल्ली स्थित स्कट हर्ट सेन्टरमा हृदयघातको कारणले भएको कुरा सबैलाई निवेदन गर्न चाहन्छु।
हजुर, के भन्नु छ हजुरले पनि? हजुरले के भन्नु छ?
उहाँले ग्रेजुएट 1961मा त्रिभुवन विश्वविद्यालयबाट गर्नुभएको थियो।
तपाईँको प्रोग्राममा साथी हो नि त।
उहाँ चाहिँ यो साल्ट ट्रेडिङ कर्पोरेसनको संस्थापक प्रमुख हुनुहुन्छ। उहाँ कार्यकारी प्रमुख भएर झन्डै 25 वर्ष काम गर्नुभयो। त्यही बिचमा उहाँलाई प्रेसिडेन्टको पदवी पनि दिइयो। पछि उहाँ पदबाट अवकाश भएपछि सल्लाहकार भएर पनि काम गर्नुभयो। उहाँ डाइरेक्टर इन्चार्ज पनि हुनुहुन्थ्यो। विशेष गरी साल्ट ट्रेडिङ कर्पोरेसनको सहकर्मीको रूपमा रहेका National Finance Company Limited, Sagarmatha Insurance Company Limited, Suwarna फार्मास्युटिकलको उहाँ अध्यक्ष हुनुहुन्थ्यो। उहाँ चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसनको तर्फबाट गोरखकाली रबर उद्योग, बुटवल धागो कारखाना, मोरङ सुगर मिल्स, नेपाल वनस्पति उद्योग लिमिटेड, खाद्य उद्योग लिमिटेड र हिमकारी कोठीको सञ्चालक सदस्य पनि हुनुहुन्थ्यो। विशेष गरी साल्ट ट्रेडिङकै तर्फबाट उहाँले नेपाल चेम्बर अफ कमर्स र नेपाल व्यवस्थापन सङ्घको सञ्चालक सदस्य भएर पनि काम गर्नुभयो। उहाँ गोर्खा दक्षिण बाहु चौथोद्वारा विभूषित हुनुहुन्थ्यो। यसै गरी शुभराज्य विशेष पदक पनि हेमबहादुर मल्लले प्राप्त गर्नुभएको थियो। हेमबहादुर मल्ललाई एउटा कुशल प्रशासकको रूपमा चिनिन्छ। उहाँ अत्यन्त परिपक्व र सज्जन प्रशासक हुनुहुन्थ्यो। अत्यन्त बुद्धिमत्तापूर्ण र दूरदृष्टि राख्ने प्रशासकको रूपमा हेमबहादुर मल्ल हाम्रो स्मरणमा हुनुहुन्छ। अत्यन्त सकारात्मक सोच राख्ने र अत्यन्त ममताको खानी हाम्रा हेमबहादुर मल्ल इमान्दारिताको प्रतीक मानिनुहुन्छ। उहाँको निरन्तर सक्रियताले झन्डै एक प्रकारले लाखबाट सुरु गरिएको साल्ट ट्रेडिङ कर्पोरेसनलाई अरबको कारोबारमा उहाँले पुर्याउन सफलता हासिल गर्नुभयो। संस्थाप्रति उहाँ अत्यन्त निष्ठावान हुनुहुन्थ्यो, सदाचारताको प्रतीक हुनुहुन्थ्यो। सदैव केही गरौँ भन्ने भावनाबाट ओतप्रोत हाम्रा हेमबहादुर मल्ल वास्तवमा राष्ट्र र जनताप्रति समर्पित भएको व्यक्तिको रूपमा यहाँहरूलाई जानकारी दिन चाहन्छु। हेमबहादुर मल्ललाई साल्ट ट्रेडिङ कर्पोरेसनभित्र बाबुसाहेब भनेर चिनिन्थ्यो। उहाँको निकनेम भने जस्तो अत्यन्त शिष्ट, नम्र र हकी स्वभावको र अत्यन्त रोल मोडेल किसिमको हेमबहादुर मल्ल हुनुहुन्थ्यो। उहाँले घरेलु तथा वाणिज्य विभागबाट 2020 सालमा जागिर छोडेर साल्ट ट्रेडिङ कर्पोरेसनमा जोइन गर्नुभएको थियो। मैले अहिले नै साथीहरूलाई प्रकाश पारेँ, 10 लाख रुपियाँको पुँजीबाट सुरु गरेको साल्ट ट्रेडिङलाई अरबौँ रुपियाँको कारोबार गर्न सक्ने एउटा नेपालको स्थापित संस्था बनाउन हेमबहादुर मल्लको अतुलनीय योगदान छ। एकपल्ट साल्ट ट्रेडिङ कर्पोरेसन राति मध्यराततिर गार्डले फोन गर्थ्यो। हेमबहादुर मल्ल उहाँ त प्रेसिडेन्ट अथवा कार्यकारी प्रमुख हुनुहुन्थ्यो। चोर आ जस्तो छ हजुर भन्नुभयो। ल पख पख म आएँ भएर पड्किन्थ्यो पड्किन्न थियो, इजाजत लिन भएको एउटा बन्दुक लिएर तुरुन्तै घरबाट बन्दुक लिएर दौडेर आइपुग्नु भयो। अब चोर पनि कुन बेला हेमबहादुर मल्लले बन्दुक हरुवा बन्दुक लिएर आउला भएर कुरेर त के बस्दो हो र गार्ड कराउने बित्तिकै चोर त भागिसकेको थियो। तैपनि हेमबहादुर मल्ल त्यस्तो एउटा गजबको व्यक्तित्व हुनुहुन्थ्यो। कस्तोसम्म भने उहाँको चाहिँ सिओ हुँदा अहिले उर्मिला श्रेष्ठको ठाउँमा उहाँ हुनुहुन्थ्यो, उहाँको तलब 2000 रुपियाँ थियो। कैयौँ वर्ष 2000 रुपियाँ बस्नुभयो। तपाईँको साह्रै पुगेन बाबुसाहेब, तपाईँको तलब बढाइदिन पऱ्यो भन्दा कहिले पनि सञ्चालक समितिलाई उहाँ झगडा गर्ने, तलब बढाउन नमान्ने। एक दिन सञ्चालक समिति रिसा जस्तो गरेर बाबुसाहेब तपाईँ निस्किनुहोस्, यहाँ हाम्रो केही निर्णय गर्नु पऱ्यो, जे काम पनि तपाईँ गर्न रोक्नुहुन्छ भएर उहाँलाई सञ्चालक समितिबाट हटाइयो, बाहिर हटाइयो। हटाएर बल्ल 2000को तलब 4000 रुपियाँ पुर्याइयो।
यसरी मान्छेलाई निकालेर उसको तलब बढाउन पर्ने कुनै पात्र हामीले खोज्यौँ भने त्यो हेमबहादुर मल्ल भएको कुरो बताउन चाहन्छु। हेमबहादुर मल्ल एकपल्ट एउटा मन्दिरमा गएर ढोग्या ढोगै गर्नुभयो, शोभा भवनतिर हो क्या अरे, दक्षिणकालीतिर। ए बाबु साहब कति ढोगिरहनु भयो, के माग्नु भयो, तपाईँले के सम्पत्ति नपुग्या हो कि छोराछोरी नपुग्या हो कि के खोज्नु भयो, कति भगवान्सँग वरदान माग्यो भनेर भनियो ठट्टा गरेर। पछि के वरदान माग्नु भयो सोद्धा त साल्ट ट्रेडिङ कर्पोरेसनको उत्तरोत्तर प्रगति होस्, व्यापार व्यवसाय बढोस्, नेपालमा साल्ट ट्रेडिङ कर्पोरेसन एक नम्बरको अग्रणी संस्था होस् भनेर पो भगवान्लाई 5 मिनटसम्म ढोगे ढोगे गर्नुभएको छ। भने यस्तो एउटा आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सक्ने व्यक्तिको रूपमा एउटा चाहिँ त भएकै घटना अध्यक्षले मलाई सम्झाइदिनु भयो।
पूजा चढा भएको पनि भन्नु न एउटा त्यो त्यो पनि भन्नु यहाँ चाहिँ
म वाणिज्य विभागको महानिर्देशक, अब साथीहरू त कतिजना त त्यो बेलासम्म त अझ त अलि ठिकै हुनुहुन्थ्यो, अहिले त ठिकठाक हुनुहुन्छ होइन त। म वाणिज्य विभागको महानिर्देशक भनेको त 60 सालको कुरा हो, अहिले त 22 वर्ष अगाडिको कुरा हो। म महानिर्देशक त अत्यन्त जल्दो बल्दो थिएँ। क्या हो चिनी व्यवस्था गर्नु पर्दैन, तेरीमा साल्ट ट्रेडिङ कर्पोरेसनका जिएम, तेरा नेसनल जिएम, खाद्य संस्थानका जिएम, त्यो भएर जिएम सिएम खाइदिउँ भन्दै बुर्लुक बुर्लुक उफ्रिन्थेँ। एक दिन बाबु साहबलाई फोन गरेको छु, चिनी छैन दसैँ आइसक्यो, क्या हो बाबु साहब कता हल्लेर हिँडे, तुरुन्तै कहाँ हो, तुरुन्तै यहाँ वाणिज्य विभागमा आधा घन्टा आइपुग्नु पऱ्यो भने बिचरा दौडेर आइपुग्नु भयो। चिनीको कुरो सबै गरेपछि सर यस्तो यस्तो छ, हाम्रो चिनी 200 बोरा छ, गोदाममा यति छ, सारा म नेपालभरि काठमाडौँभरि बेच्छु, चिनीको कुनै समस्या हुन्न भनेर आश्वस्त गर्नुभयो। म एकदम खुसीमै ल हेमबहादुर बाबु साहब तपाईँलाई मुरी मुरी धन्यवाद छ, अहिले नै कड्केकोमा सरी है, मेरो स्वभावै जस्तो कड्किने भएर मात्रै कड्किया हो, मान्छेलाई तर्साए काम गर्छ भन्ने भावनाले तर्साए मात्रै हुँ, यस्तो राम्रो काम गर्नु त धन्यवाद भनी। पछि कुरो बुझ्दै जाँदाखेरि त साल्ट ट्रेडिङका अरू साथीहरूले भन्नुभयो घरमा एउटा के हो अब रुद्री हो कि के पूजा लाउँदै हुँदो रहेछ, त्यो रुद्री 3 घन्टा बोल्न पर्ने रहेछ, 1.5 घन्टा जति भएको रहेछ, त्यो टेलिफोन उठाउनु भएछ।
पूजा
त्यो वाणिज्यको महानिर्देशक त बडो जन्डो छ, त्यसले त मार्छ, लौ के व्यवस्था गरिदिनुहोस् भने चाहिँ त्यो पुरेतले ओम नमः शिवाय भने पानी खानी छर्केर ल जानुहोस्, म कुरिरहन्छु न छर्किदिएँ तपाईँ जानुहोस्, 1 घन्टापछि आउनुहोस् भने चाहिँ 1 घन्टापछि फेरि आएर नुहाइधुवाइ गर्नुहोस् भनेर फेरि क्षमा पूजा सुजा के गरेर आएर 100 रुपियाँ हाल्नु दुना भएर के के गरेर ओम नमः शिवाय फेरि बस भनेर फेरि रुद्री गराइदियो बिचरा।
यस्तो कुरो सुनाउन आयो भने
अर्थात् त्यस्तो के भने आफ्नो कामप्रतिको निष्ठा भनेको वास्तवमा म त ए सर अहिले पूजा गर्दैछु, म पूजा सकेर 1 घन्टापछि वाणिज्य विभागमा आउँछु पनि त भन्न सक्नुहुन्थ्यो नि, होइन। वाणिज्य विभागको महानिर्देशक भनेको म कृष्णहरि मात्र भन्ने होइन, त्यो अथोरिटीले बोलाएपछि जानुपर्छ, मेरो कर्तव्य पुरा गर्नुपर्छ भन्ने त्यस्तो अतुलनीय भावना भएको हाम्रो हेमबहादुर मल्लप्रति हामी सदैव सत्यमेव परम धनम भन्ने जुन साल्ट ट्रेडिङ कर्पोरेसनको चाहिँ एउटा भनाइ सुन्नु भएको छ, त्यो बाबु साहबले नै आविष्कार गर्नुभएको हो। 6 महिनाभन्दा घटी नुनको स्टक रहँदैन भन्ने बाबु साहबले सुरु गर्नुभएको हो। मैले बुझेअनुसार करिब करिब अलमोस्ट 10 देखि 12 महिना बराबरको स्टक सधैँ साल्ट ट्रेडिङले राख्ने गरेको छ। साल्ट ट्रेडिङ कर्पोरेसनको सुरुवातमा एउटा उहाँले चाहिँ एउटा गजबको काम गरिदिनु भयो, यसले मदिरा र चुरोट सुर्तीजन्य पदार्थ र लिकर चाहिँ बेच्दैन भन्ने उहाँले घोषणा गरिदिएकोमा आजसम्म साल्ट ट्रेडिङले बेसार पनि बेचिरहेछ, चिउरा पनि बेचिरहेछ, नुन त बेचिने भयो, सारा फर्टिलाइजर बेचिरहेछ, तर पनि यसले चाहिँ मदिरा र सुर्तीजन्य पदार्थ चाहिँ बिक्री गरेको छैन। यो कुरो चाहिँ मैले अत्यन्त गर्वका साथ बताउन चाहन्छु। यस्ता हेमबहादुर मल्लप्रति हामीले समर्पित गरेर यो पुरस्कार सुरुवात गरेको कुरा बताउन चाहन्छु। अहिले नै अध्यक्षले भनि नै सक्नुभयो, यो सिफारिस समितिमा चाहिँ अलिकति हामीले थोरै यसपालिको पनि म नै त्यो बेलामा सिफारिस गर्ने बेलामा जनप्रशासनको अध्यक्ष प्रदीप लाल सर चाहिँ साल्ट ट्रेडिङको अध्यक्ष हुनुहुन्थ्यो। हामीले चाहिँ पहिला सुरुमा विशिष्ट महानुभावहरूको चाहिँ नामावली सङ्कलन गऱ्यौँ, त्यो नाम 100 भन्दा पनि बढी थियो। पछि छनौट समितिले चाहिँ एउटा एक प्रकारले विभिन्न नामहरू थपेर हामीले विशिष्ट मान्छेहरू बनाउने एउटा प्रचलन छ। त्यसमा हाम्रो कार्यविधि छ, त्यो चाहिँ 90 दिनभित्र समितिले निर्णय गर्नुपर्छ। त्यसले चाहिँ कुल आएको नामको 20% चाहिँ सर्ट लिस्टिङ गर्नुपर्छ। दोस्रो चरणमा उसले 7 देखि 10 जनाको नाम सर्ट लिस्टिङ गर्छ। तेस्रो चरणमा 3 देखि 5 जनाको नाम सर्ट लिस्टिङ गर्छ। अन्त्यमा 3 जनालाई चाहिँ विभिन्न हिसाबले अङ्क नै गणना गरेर अङ्क दिने प्रणाली छ। यसको निमित्त हामीले सार्वजनिक रूपमा पत्र पत्रिकामा यो सूचना आह्वान गरे। विश्वविद्यालयहरू सङ्घ संस्थालाई मनोनयन पठाइदिनुको निमित्त आग्रह गऱ्यौँ। पूर्व पदाधिकारीहरू समक्ष विशेष अनुरोध गऱ्यौँ। कार्य समितिबाट विशेष किसिमको नामहरू आयो र सिफारिसका विभिन्न 8वटा आधारहरू तय भए। त्यस्तो आधारमा उसले प्रभावकारी रूपमा कसरी काम गरेको छ, सुधारलाई कसरी अगाडि बढाएको थियो, सर्वसाधारणमा उसको चाहिँ नाम कसरी स्वीकृति भइदिएको छ, आफ्नो अड्डालाई सुशासनयुक्त कसरी बनाएको थियो, उसको निष्ठा कस्तो थियो, उसले नयाँ प्रदान कसरी गरेको थियो, क्षमता विकासमा उसको योगदान के थियो, नेतृत्वमा ऊ कसरी थियो भनेर यस्ता मापदण्ड, अङ्क तालिका र प्रक्रियामा आधारित भएर हामीले नामावली बनाउँदै जाँदा अन्त्यमा उहाँको छवि, उहाँको योगदान, उहाँको निष्ठा र उहाँको नैतिकताको आधारमा चाहिँ यो सबै सूचकलाई हेरेर यो सिफारिस समितिले हामीले मधुरमण आचार्य सर अहिले अध्यक्ष हुनुभयो, सर समक्ष यो नामावली प्रस्तुत गरेँ र मधुरमण आचार्य सरको नेतृत्वमा रहेको जनप्रसारण सङ्घको कार्य समितिबाट डाक्टर भेषबहादुर थापालाई 2079 सालको 2 लाख रुपियाँको सम्मानपत्रसहित हेमबहादुर मल्ल सम्मान अर्पण गर्ने निर्णय भएको कुरा बताउन चाहन्छु।